सबैजनालाई welcome हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। हेर्नुहोस्, आजको दिन यस्तो छ, रमाइलो छ, घमाइलो छ। अब चाहिँ म ब्रोकली काट्नु जान आँटेको, मामाको ब्रोकौली। अनि तपाईँहरूलाई थोरै यहाँनिर यस्तो देखाएको दृश्य हेर्नुहोस् है, हेर्नुहोस्। अझ हाम्रो चाहिँ पुरै चर्चा भइरहेछ यसपालि चुनावको, बालेन शाहको, अर्का साम्पाङको, केपी ओलीको। अब म चाहिँ गएँ ब्रोकली टिप्नु। यही हो ब्रोकौली, यताबाट उता काट्नु पर्यो है। यस्तै देख्दो रहेछ राम्रो। ल, म चाहिँ अब ब्रोकौली काट्नु आँटेको छु। मामाले मलाई ब्रोकौली काट्नु पठाउनु भएको छ। अय्या, यहाँ राख्छु अनि यसरी हो काट्ने ब्रोकौली हो। ब्रोकौली चाहिँ यसरी काट्ने हो। ए, वहाँनिर किनेर खानुपर्छ, कम्ती महँगो होइन, त्यो पनि कहिले सतयुगको। यहाँ त यी घरैमा आफ्नै आफ्नै बारीमा ब्रोकौली। मामाको ब्रोकौली अरे यो। अलिक सानो सानो चाहिँ छोडिदिनु पर्यो। ल्या ल्या ब्रोकौली लु, दामी छ नि होइन ब्रोकौली। ए, सकेछ नि, रहेनछ धेरै, सकेछ। हिजो लगेछ, माङ्गेनालाई पनि पठायो नि त। सिकाएछ नि हौ, सिकाएछ मामाले ब्रोकौली। ल, त्यता रहेछ होइन। डोको बोकेर आएको त एक डोको त नहुने पो रहेछ तेरीमा। श्रम गरौँ, श्रम गरौँ, श्रम गर्ने दिन आइसक्यो। अब चाहिँ यहाँ आएको छु होइन, यहाँको ब्रोकौली चाहिँ सबै चिप्पेछ हेर्नु नि। मान्छे हाम्रो वहाँनिर चाहिँ अमेरिकामा चाहिँ यस्तो खानु नपाएर सबै उयसको किनेर खानुपर्ने, यहाँ चाहिँ छिप्पेर बिजोक। अब म यहाँदेखि काट्छु ल। बिजोक भएछ है, छिपेर यता गाईलाई दिँदा हुने रहेछ, ऊ पनि गाईलाई। अब यो हामी चाहिँ छिप्पेको चाहिँ फेरि सबै गाईलाई दिन्छौँ हो। मान्छेले खाने खाने मान्छेले खायो। यो त अब छिपिसकेछ, गाईलाई होला हौ यो त। श्रम गरौँ। सबै छिपेछ। मेरो क्यामेरा त के माथि माथि छोडिगयो त। ल। सबै चिपेछ है, हेर्नु नि, चिपेर यस्तो भएछ ब्रोकली त। मेरो मदर यहाँ के गर्दै हुनुहुन्छ हौ? कम्ती नमिठो गनायो त मामा, कम्ती नमिठो गनायो नि त। कहिले चाहिँ खाट्नु भएको थियो हौ यत्रो सिन्की? हो my God. ए, यो त चाख्दा हुन्छ नि। घाँटी चुक, आ, कस्तो चुक जस्तै अमिलो। ओ मामा, मामा, यो सुकाउनु पर्छ नि, कस्तो मिठो हुन्छ। अचार बनाइदिनु पर्यो मम्मीलाई सुकाएर। आमामामामा, कस्तो मिठो भएछ। उयसमा माम बसाल्नु हो मामा? होइन।
यो नयाँ लगाएको चाहिँ।
हो, हेरौँ। ए, त्यो साग चाहिँ कुहिएको? ए, माथिबाटको? ए, आम्मामामा, हेर्नु त। मामाले बनाउनु भएको सिन्की है। अब
यो बोक्छु।
ल, कता लानु? ल्याउनु। एकछिन, एकछिन है। यहाँ सुकाउने हो? उहाँ माथि तिरपल टाँगेर सुकाइदियो नि दामी सुक्छ है।
अब त्यो माथि त लानु।
कहाँ त? उहाँ माथि होइन?
यहाँ काट्ने।
यहाँ काट्नु? यहाँ राख्नु नि त, त्यसो भए यसरी नै सजिलो हुन्छ।
कति अमिलो?
अमिलो चुक्छ, नखानु मामा, घाँटी दुख्छ। चुक भनेको नि मैले। मैले त खाने निल्नै सकेन नि।
चुक छ त नि, दामी भएछ।
अमिलो बिना बनाएको कि अमिलो भएर खान सकिनँ, फेरि अर्को बनाएको छ। यो त अमिलो भइगयो।
ए, अमिलो मिठो। अहो, गुन्द्रुक पनि बनाउनु भएको छ मामुले। ए हो, अनि अलिक घाममा राख्नुपर्छ नि त यो, कि काटेर मात्रै सुकाउने? कस्तो दामी भएछ हौ गुन्द्रुक पनि। हेर्नु, हाम्रो चाहिँ यस्तो हुन्छ है, उयसको गुन्द्रुक हुन्छ। धुनुपर्छ होला हौ मामा एकताल। छि, सुकेपछि त धुँदैन, जाँदैन क्या, फेरि अख्रट्टै हुन्छ। यी हेर्नु कति मैला रहेछ, धुयौँ धुँ अलिकति छपचक छपलक। अलिअलि पखाल्छु ल म, हामीले खाने बेला घिन लाग्छ म त। पिपी र दिमा र नाति यहाँ बाँध्दै। ऊ दिमाले जस्तो काट्नु, दिमाले जस्तो सानो सानो। घामले पोलेर रातै कालै भइसक्यो।
रातो त हेर नि त।
कान हेर्नु नि रातो।
अब कालो हुन्छ नानी।
ल, अब कालो न कालो भयो माग्छौँ त।
पापाले पनि चिन्दैन।
तिमी त गोरी छौ नि। यहाँ पनि छ एउटा काली, यता छ एउटा काले। अब चाहिँ हाम्रो बाथरुम चाहिँ सकिसकेको छ, अब यहाँ जोड्नु बाँकी छ होइन। अनि टोयलेट पनि सकेको छ सबै। अब यहाँनिर टोयलेट राख्नु बाँकी छ। यो चाहिँ वेस्टर्न टोयलेट हो हाम्रो लागि। अनि सबै कुरा रेडी भएको छ। यहाँनिर टोयलेट छ, सब छ, ठिक छ होइन। चाहिँ नुहाइ गर्ने ठाउँ। हजुर, रमाइलो भइरहेछ है गाउँको लाइफ, गाउँले जिन्दगी एकदम रमाइलो जिन्दगी। यहीँ बसिरहनु मन छ, अमेरिका नजाउँ नजाउँ लागेको छ मलाई चाहिँ। ल, त्यस्तो भइरहेछ त, राम्रो भइरहेछ, कति मजा छ। मेरो छोरा कम्ती कामदारी भएर नि छ काम गर्ने। मेरो दिनी आउनु भएको छ यहाँ, हाम्रो दिनी माया। नानी, अचार खान आँटिस?
अँ, अचार सुकाउनु, सुकाएर मिठो हुन्छ क्या।
कस्तो अमिलो छ, मिठो छ, साँधेर नि खानु।
पिरो।
म पनि बनाउँछु अहिले।
पिरो क्या।
मामा र दिनी चाहिँ काटिरहनु भएको छ अहिले। बसी बिहालो, अँ। साथी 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 बसी बिहालो। दिनी आउनु भएछ घुम्दै घुम्दै। काम गर्ने बेला मात्रै आइपुग्नुहुन्छ नि त फेरि। आउनु बित्तिकै काम सुरु भइहाल्छ। सिन्की।
म त भेट्नै नपाएर नि। चामल केलाउनु थियो नि अस्ति काम।
दिनीलाई?
भन्नु भएन त नि। छ है, सक्छौ भने त।
तिमीहरू के आउँदा चाहिँ ओ जहिलेको तहिले दमक। हिजो अस्ति आए दमक।
दमक, ए, अँ।
कसले जान्ने, चिन्ने?
बिचरा अन्त त नि। सघाइरहनुहुन्छ नि हौ दिदीले आएर त, कति काम सघाउनुहुन्छ।
आउनु त कि।
घाममा किन बसेको होला बिरामी मान्छे? भरे रातभरि साह्रो पर्नुलाई।
डाक्टर बाबु आए हुन्थ्यो, एमबी गोली दिए हुन्थ्यो मलाई।
यस्तो छ बिरामी मान्छे। घाममा पनि साह्रो पार्छ नि त मामालाई त।
बाबु आए हुन्थ्यो, एमबी गोली दिए हुन्थ्यो।
ऊ अर्को भोक लाग्यो नि, खाएकै छुइनँ। ऊ देमा त यहाँनिर मजाले केलाइरहनु भएको छ चामल। यो चाहिँ हाम्रो घरकै चामल हो है नि देमा? यहीँ फलेको, फलाएको नि, उत्तारेको चामल हो है। यो कनिका पनि राखिदिनु है देमा, यो त खोले राम्रो हुन्छ।
अनि त यहाँ छुट्टै।
अँ, छुट्याएर खोले, यो पनि केलाएर कि दिने हौ देमा भन्नुभएको छ। दिने, यसलाई पनि केलाइदिनु होइन, यो चाहिँ खोले नानीहरूलाई नि साह्रो राम्रो हुन्छ। अँ, दिनीले चामल केलाइदिइरहनु भएको छ। यहाँ हाम्रो क्रिस्टिना चाहिँ फेरि धन्दाको चाहिँ ऊ चाहिँ प्रो, यहाँको उसको ड्युटी नै धन्दा। यता हेर्देऊ न जेठी। बिचरा हाम्रो जेठी कम्ती सरम गर्दैन। जेठी मेरो बुहारी, जेठी बुहारी, उसको चाहिँ खालि धन्दा मात्रै हो कामै। अब म खाना खानु गएको, भोको लाग्यो है, भोको लाग्यो। पापा चिया खानुभयो? पात्रो हेरिरहनु भएको छ। के खानुभएको मामा? ऊ खोक्छ, सुन्तला खान्छ, यस्तो छ।
अनि त केही खाउँ लाग्दैन त, भोमिट हुनु खोजिसक्यो।
तपाईँ त के पकाइदिन्छु नि त, के खाने?
त्यो घर तरुल चाहिँ खान्छु अरे, वन तरुल। ए, इस्कुस जरा।
उसिनौँ? उसिनौँ? तपाईँ र म त्यही खाउँ ल। म नि नखाने कोक आज। हजुर?
खाना।
अहँ, भुँडी हेर्नु यहाँ, दाजुको बिहेमा साडी लाउनु भनेको त उता नै भइसक्यो त भुँडी।
दाजुले चाहिँ कहाँ खन्नु भएछ हौ यहाँनिर? यो हो खन्नु भएको आज? यत्रो यत्रो चुप्टा छ त अनि। अनि सबै दुलो दुलो पार्नु भएछ नि त अनि खुन्दाखेरि नि।
अन्त तरकारी।
अनि उसिनेर खानु त के खानु, यस्तो खानुहुन्छ? छान्नु त लु उसिन्ने दुलै दुलो।
बहिनी थुपार त यहाँ।
एकछिनै म थुपार्छु। ल हेर्नुहोस्, यो चाहिँ इस्कुसको तरुल। अब म चाहिँ उसिन्न लागेको छु यसलाई। यो चाहिँ फ्रेस हो, आफ्नै बारीको। म आउँछु भनेर मामुले 2 बोट जति चाहिँ खन्नु नखुनिकन राख्नु भएको रहेछ। अनि अघि दाजुले खनेर ल्याइदिनु भएको यस्तो फ्रेस इस्कुसको तरुल छ। अब यसलाई चाहिँ हामीले उसिनेर खानु आँटेको। उसिनेर पनि मिठो हुन्छ, सब्जी पनि मिठो हुन्छ। सानो सानो चाहिँ सब्जी खाने अनि ठुलो चाहिँ सबै उसिनेर खाने। अब सेवारो सबैजना आरामै हुनुहुन्छ। आजको दिनको फेरि सुरुवात त अघि नै भइसकेको, बिहानको 3 बजीदेखि नै सुरुवात भएको हो। तर खाना चाहिँ म भर्खर खाँदैछु।
भोलिको छैन।
नौनी घिउ मामाले आज बनाउनु भएको यो नौनी घिउ र राइस अनि अलिकति सब्जी छ।
चैतमा त भर्खरै
भात नखाउँ भनेको त फेरि नौनी घिउसँग त खानु मन लागिहाल्यो। आज चाहिँ हरियो खोर्सानी टोक्दैछु, एउटा रातो त टोक्नु मन लागेको छ। खाएँ ल, तपाईँहरू त खाइसक्नु भयो होला।
पनि त यसो हेरी चाहिँ राखिदिनु न, म कति कति हराउराउको ठाउँ त्यता गर्ने उता गर्ने।
अब यहाँ बस्नु भ्याउँछ अनि काम कहाँ पुगिरहेको छ, अब कहाँ अर्कोले के भनिरहेको हुन्छ, अर्कोले के भनिरहेको हुन्छ।
अब के गर्नु ढिलो
यो
चलाउनु चाहिँ राख्नु त वैशाखसम्म।
गाउँमा चाहिँ किनेरै खाएको भए पनि यो प्याजहरूको नि टेस्टै अर्को हुन्छ क्या, यस्तो दामी हुन्छ।
वैशाखमा हेर्नु त। अब उता उता लगाइसक्छ, यता यता झ्यालहरू लगाइसक्छ होला। भएन।
नेपाल अमेरिका फर्के दादा मोटाएर कत्रो हुने है म।
अब कता पऱ्यो ऊ राउ? कालो राउ चाहिँ बिदा पऱ्यो भने त, तामु पऱ्यो भने त भएकोमा सुन्दर छ हौ दैलो त। हाम्रो घरमा त्यस्तो भएछ र जेठमा पसेको त्यो पनि घर
पिरो छैन हौ
आमै हेर्ने।
मामा, डल्ले पिरो दिँदैन, पिरो भएन हौ।
डल्ले बिरुवा छ त भान्सी?
यस्तो पिरो हो।
घिउ पाइस्? डल्ले बिरुवा छ त। मैले सुकाएर राखिदिएको छु त हौ डल्ले बिरुवा तिमीहरूलाई।
अलिकति पनि निकाल्नै सक्छ।
यो यस्तो छ हौ यहाँ।
म बसिन्जेल खाने हो।
ए
ओहो लगाइदिन्छ। हेर्नु त मेरो मातेले कति चाहिँ राखिदिनु भएको छ डल्ले खोर्सानी मलाई।
14 केजी किनेको डल्ले बिरुवा
14 केजी किन्नु भएको अरे, तर खाइसकेछ नि त, अरूले पनि खान्छ,
खाइसकेको।
ठिकै छ। ए
एक किन गुरुलाई पठाइदिएँ।
यस्तो पठाइदिनु भयो।
ए योभन्दा बेसी
यस्तो यस्तो मिठो छ नि यो डल्ले खोर्सानी चाहिँ, सुकाएको क्या, दामी बनाउनु भएछ मामुले। फ्रेस जस्तै हुन्छ खाँदाखेरि। सुकाएको डल्ले चाहिँ बेस्ट हो फेरि मेरो
यो
डल्ले। र अरू चाहिँ जेसुकै होस् मामा डल्ले खोर्सानी चाहिँ राख्नु है भनेको थिएँ मैले।
केटालाई दिनुपर्छ।
पिरो ए एउटा किरा लागेको छैन
अस्ति तेरो भाउजूले ल्याइदिएको छ नि। यो त किरा लाग्दैन त, तेल लाएर उसिनेको।
अन्त ठुलो दामी। ए हो
म त कहिले काँचो त सुकाउँदिनँ त। काँचो सुकायो भने त तेरो बाजुले किरा लागेर
मामा तेल लाउनु अनि
बेचिसकेछ।
तेल लाएर अनि उसिनेर मात्रै सुकाउनु।
पानीमा तेल लाउनुपर्छ अनि उसिन्नुपर्छ, अनि राम्रो हुन्छ।
अँ
एक वर्ष राख्दा पनि केही हुँदैन।
हेर्नु मामा कति चढ।
अँ, म त त्यसरी पकाउँदिनँ त।
सबै रातो मामा खोर्सानी चाहिँ सबै पाकेको।
रातै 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 पाकेको। म यति यति खान्थेँ त जसपेस खोर्सानी। ल काइला खाना खान आउनु।
यसरी नै।
आम्मामामा, कहाँ गएको थियो काइला? खान्छौ कि? कहाँ दुई पात ए तिन पात मात्रै त खाना खानु त भोकले अनि के भयो? ल
म आउँदाखेरि खाना पाएको थिएन।
हाम्रोमा त ढिलो ढिलो हुन्छ। म चाहिँ अलिक सक्दै छुइनँ कि भाउजू फेरि सोरसार गऱ्यो नि त, भित्र सोरसार गर्ने उही माथि चाहिँ दह्रो सोरसार गर्ने त म सक्दिनँ नि।
गुलियो यो सब्जीमा मात्रै त्यत्तिकै रङको लागि मात्रै मिठो हुन्छ हौ।
के
यो ठाडे खोर्सानी अब छोरा कहिले पठाएको नि, अब सेवा सकौँ होइन, दाजुको बिहे अनि उता भयो दाजुलाई दिनु।
दाल खाँदैनस् त? काइला लु आउनु।
अनि सबै हाम्रो काम सकेपछि चाहिँ आमा छोरीको चाहिँ बिस्कुट बिस्कुट खालि रोप्ने खाने,
के रोप्ने?
सबै थोक रोप्ने। उयो डल्ले खोर्सानी बिउ पाउँदैन,
उम्रेन, कम्ती राखिन
उकालो सार्के बाँगले राखेको छैन।
उम्रेन त होइन, त्यो पानी भिजाउनु नपुगेर मऱ्यो नि त्यहाँ बोरामा भएको।
राखेको छ।
ए हो,
भिजाएको जति माटोमा भएको चाहिँ भिजाउनु पर्दैन, पच्चिन्छ।
अँ गमला र उसमा राखेको त भिजाइराख्नुपर्छ नि दाजु हो।
भिजाइराख्नु।
कति साह्रो पार्छ हौ बिमारले। लु
नखानु हौ मामा, यो त सुन्तलाले त साह्रो कोखी लाग्छ है तपाईँलाई। बिरामी मान्छे र सुन्तला खाएको।
यही खाएर ताजा हुनु परेछ,
योपालि त मामा कति बुढी भइगयो दाजु।
खाना पुग्दैन।
पोहोर परार आउँदा त पुरा पुग्छ पुग्छ त्यो मासुहरू।
अनि कतिवटा रोग छ।
पहिला पनि त रोग त थुप्रै थियो नि दाजु, तर यस्तो साह्रो त झिना भएको थिएन नि हौ। दाजुले नि त्यो सानो गोरु क्या बाछा गोरु जोत्नु भएको थियो नि, आमामामा त्यो त भाइरल भएर नि 60-70 हजारले हेरिसक्यो होइन।
हजुर।
आमामामामा कमेन्ट चाहिँ नि दाजु, हामीलाई त गाली गरेर किन त्यति सानो गोरु जोतेको साला पापीहरू अरे होइन।
कसले
कसै चाहिँ को को मान्छे हो, को को मान्छे नि, तर त्यसरी नै सजाउने हो नि त होइन दाजु।
सानो त्यस्तै।
गोरु त सानैदेखि न त अल्छे भएर जोतिँदैन नि, जोत्नै मान्दैन। तर हेर्नु चाहिँ मामा चावा दाजुलाई।
अहिले भएको त्यो गोरु
अँ सानो सानो थियो नि 3 वर्ष अगाडि के त दाजुले जोत्नु भएको यहाँनिर हो,
अहिले त नसकेर यहाँ
ठुलो भएको छ नि, मैले देखाइदिएको छु नि त्यो भिडियोमा, अहिले त्यो कत्रो भएको छ भनेर।
हेर्नु।
कहाँ दिएर।
हाम्रो फुल पनि सबै पानी के अरे सुक्खा लागेछ पानी नलाएर। अनि म पानी लाउँदैछु, त्यहाँ मजाले लगाइदिएको छु। त्यो पानी लगाइदिनुपर्छ नि त मजाले। मल थप्ने बेला भएछ, माटो र मल मिलाएर थप्नुपर्छ अनि राम्रो हुन्छ। यो गमलाहरू सारिरहनु पर्दैन कि माटो र ला अहिले टिप्छु त्यहाँ पनि। कति राम्रो फुल छ हेर्नु न, कति मिठो कलर फुलेको छ। भाइ चाहिँ ट्याङ्की राखिरहेछ, अब हामी नुहाइधुवाइ गर्नुपर्छ नि त। यहाँ चाहिँ तितेपाती छ, यो के के फुल हो? यो फुल चाहिँ पछाडि मिलाएर राख्नुपर्ने छ। अहिले चाहिँ यहाँनिर घर बनाउँदै गरेकोले गर्दा पहाडको ठाउँमा सानो घर चिडिक्कको, हामी आउँदा बस्ने। यसो कहिले कहिले हाम्रो आफ्नो मान्छेहरू आउँछ बस्ने, विक्रम भाइ बस्ने, विक्रम भाइ धेरै जस्तो आउँछ।
तर अब त बुहारीले पहिला पो एक्लो थियो र जतिखेर कुद्छु भन्दा नि भयो। अब त बुहारी पनि छ, बुहारीलाई पनि त घरमा नेपालमा आमा बाउ छ, भेट्नु मन लाग्छ, उसलाई नि आउँ लाग्छ। बुहारीलाई पनि मात्रै छोडेर आउने कुरो भएन। ए त तितेपाती त होइन रहेछ, यो त तिते फुल पो रहेछ कि क्या हो। कतिवटा तरल खायो भने
दुई खुन्टा खायो।
कसै कसै डोनेसन गर्नु एकदमै रहर लागेछ भने मेरो भेनालाई चाहिँ ज्याकेट डोनेसन गरिदिनु होला है। यो रहरले लागेको कि करले भेना? यो भन्नु नि, रहरले हो कि भेना करले? मिस्त्री पैसा चाहिँ विदेशी भन्दा धेरै कमाउँछ होइन, हेड मिस्त्री भएर। यो ज्याकेट चाहिँ किन हो यस्तो? भेना?
ए निकालिसक्नु भएछ त। त्यो काँटी तार चाहिँ निकालेर अलिक पुटिन हालिदिनुहोस्।
ए भेना भन्नु नि, रहरले लाग्यो करले लाग्यो?
यो कामदारी ड्रेस हो, यो हामी जहिले पनि लाउँछौँ, हिउँदो बर्खा यो
बाहिर हिँड्दा
बाहिर हिँड्दा यसो हुन्छ अलिअलि फुकालिन्छ।
त्यो चाहिँ फुकाल्नुहुन्छ? धन्न धन्न धन्न, नाक राख्यो इज्जत राख्यो भेनाले। काम गर्ने हाम्रोमा कति धेरै हुनुहुन्छ देख्नुभयो? यहाँ दुईजना फाल्टै हुनुहुन्छ, त्यहाँ गरिरहनु भएको छ। यहाँनिर त अघि दुईजना देख्नुभयो, भेना र अर्को सोल्टी, उनीहरू भनेको मिस्त्री हो। अनि उहाँहरू पनि यस्तै गारा लाउनेहरू गर्नुहुन्छ। अनि हाम्रो नानी चाहिँ एकजना हेल्पर, पापा मिस्त्रीको हेल्पर होइन। अनि अघिको खाना खानुहुने काल दाजु गर्दाखेरि कतिजना। अनि एउटा दमक झरेछ केराबारी भोट लाउनु। अनि तिनजना हिजो देखाएको तिनजना आज उहाँहरू पनि आउनु भएको छ, तर खै कता सेवाको बाँस कि के काट्नु भनेपछि 3 4 5 6 7 8 10 जना, 10 जना त हाम्रो खेतालै मात्रै घरमा। अनि 10 जनाको महिनामा पेमेन्ट गर्नुपर्छ, खतरनाक पेमेन्ट जान्छ। झन् के अरे उसलाई त मिस्त्रीहरूको चाहिँ एकदम धेरै हुन्छ फेरि पैसा। मिस्त्रीले त दह्रो लान्छ पैसा, भेनाले कम्ती पैसा कमाउँदैन नि, ज्याकेट लाउँछ त्यस्तो। पैसा चिनेको मान्छे होला नि। हामी चाहिँ अहिले पैसा पनि नचिनेको, लाउनु पर्ने राम्रो राम्रो, त्यही भएर गरिबको गरिब। हाम्रो भेना यस्तो दामी, यति राम्रो पैसा कमाउनुहुन्छ, त्यहाँ हाँस्दै गरिरहनु भएको छ काम। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँ? कमेन्ट गर्नुहोस् है। अब घुम्न आउनु मन लाग्छ भने आउनुहोस्, तर हाम्रो गाउँघरमा चाहिँ जाँड रक्सी मासु मांस चाहिँ पाइँदैन। मासु खानु नसक्नेहरू चाहिँ नआउँदा पनि हुन्छ, मर्नुहुन्छ तपाईँहरू। यहाँ मासु चाहिँ मासुको मह पनि सुँघ्नु पाउनुहुन्न हो। सबै यो चाहिँ के भन्छ, के गाउँ भन्छ हौ, साधु गाउँ, साधु बस्ती हो। अनि मासु खान खाइ नसक्ने, मलाई धेरै त चाहिँदैन, एक चोक्टा त हुनैपर्छ भन्नेहरू त नआउँदा नि हुन्छ। अब एकदम भेजिटेबल, फ्रेस भेजिटेबलहरू खानु मनपर्नेहरू चाहिँ आउँदा हुन्छ। हुन्छ भेजिटेबलहरू। अब यो चैत वैशाखमा अलिक दुःख दुःख हुन्छ, त्यहाँदेखि आलु हुन्छ अलिअलि आलु, अनि हुन्छ के भन्दाखेरि गुन्द्रुक हुन्छ। आलु गुन्द्रुक खानु मनपर्छ भने चाहिँ आउँदा हुन्छ है हाम्रो गाउँमा।
हजुर,
तपाईँको चाहिँ कुनलाई अरे यसपालि भोट?
हाम्रो जय माटो जय देश।
जय माटो जय देश होइन? अब भोलि भोट लाउनुलाई रेडी? ल ल ल, जितेर आउनुपर्छ है, हर्क साम्पाङलाई जिताउनुपर्छ है दाजु।
अनि
तपाईँको चाहिँ दाजुको
मिलन लामाले त एमपी काममै भोट पाइरहेको।
हर्क जिन्दाबादै हो।
जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद है। त अनि हाम्रो त सबै टोली हो, जय माटो छ है मामा। हजुर
जय माटो त होइन हौ मेरो त, घन्टी पो मेरो त।
तपाईँको चाहिँ घन्टी
सेवा गर्दा बजाउनु परेन।
बजाउने मात्रै सेवा गर्दा भोट चाहिँ होइन नि फेरि।
भोट चाहिँ होइन। म चाहिँ चटपटे खान आँटेको छु।
तर भोट चाहिँ जय माटोमा कि बजाउने बेलामा चाहिँ, सेवा बेलामा चाहिँ घन्टी।
घन्टी चाहिँ सेवा गर्दा चाहिँ पुरा बजाउने। लारुम्बाको पनि प्रायः सबैले दिन्छ होला नि दाजु?
दिन्छ।
राम्रो दिनुपर्छ यसपालि त।
काउली सबै काटेको
लोबीलाई अरे, लोबीलाई।
कस्तो लोभी यो पद कि छैन यो।
हजुर रेणुले बनाएको चटपटे हेर्नु।
अलिकति पानी लाउनु नि। के हो? आउनु अरे।
जय माटो जय भोट भन्दै कौली लान्छ नि त्यो त।
काल दाजुले कौली खानुहुन्छ? यहीँ खाएर वाक्कै भएको होला।
कालतिर आउँछ अरे है।
त्यस्तो त खाएको त्यही मात्रै नि महिलाले टिप्दै हाल्दै दियो नि त।
दाजु घर जानु आँट्नु भएको छ।
के दिनु हो?
ल्याइदिनु नि यसलाई प्लास्टिकमा।
प्लास्टिक।
ए तल पठाउनु भएको म त खानु पर्दैन, भोलि
पर्दैन दाजु?
राखेको कुरामा
कहिले आउने हो दाजु, कति दिनमा?
पर्सि आउँछ।
म त भोलि माटो सक्यो भने छिटो सकेन भोलि नै आउनु भनेको नि।
पर्सितिर आउने। भोट लाएर आउनु, मजाले माटोलाई जिताएर आउनु है दाजु।
के मेरो पापै पाप पाप लाग्छ।
त्यही त नि, त्यत्रो दुःख कस्तो गरेको छ। इस्कुसको तरुल खाङ उसकोबाट त जित्छ होला। अब हामी जस्तै घन्टी चाहिँ सेवा गर्दा बजाउने, तर भोट माटोमा भनेको थियो, उनीहरूले पनि बाहिर बाहिर जय माटो भनेर पछि अर्कैलाई दियो भने छुट्टै कुरा हो।
मैले कति पसिना बगाएर मान्छेले पेलेर विकास गरेको छ।
इस्कुसको तरुल यसले खानु दिएको भए पो हुँदैन हुँदैन।
होइन, बिहामा यसै त होला नि तँलाई त बिहामा।
हजुर बिहेमा त अब भाइले बोक्छ नि, भाइलाई जिम्मा दिने।
अनि भान्जीले छोडेको भए पो उसलाई
ए भान्जीहरू त बहिनी ममिलाहरूसँग।
यताको पनि छ अरे मान्छे, उनको पनि केटाहरू।
अब भोलि छ यहाँ चाहिँ भोट है नेपालमा, अनि पुरै
हाम्रो भाउजू पनि पो छ अरे त त्यहाँ त।
के
भोटको कुरा भइरहेछ
बोल्दै फोटो खिच्दैछ अरे तिमीले
हौ
त्यो अस्तिको जेन्जीको आन्दोलनमा।
होइन होला हौ।
निस्क्यो होला नि अब बाटोमा हिँड्दाखेरि
भाउजू छ अरे,
कहाँनिर
आन्दोलनमा
गएको थियौ तिमी पनि?
छ अरे। पृथ्वीमानहरू थियो कि थिएन?
थियो।
अब गएको थियौ कि?
होइन होइन होइन, आन्दोलनमा ठ्याक्कै म तल काममा जाँदाखेरि ठ्याक्कै नगरपालिका आइपुग्दा आगो लगाइरहेको थियो क्या,
अँ
अँ
अनि मैले पनि भिडियो गर्दै थियो क्या।
ए हो र,
निस्केको छ भन्दै थियो।
केपी ओलीले जित्यो भने त जितिरहेको त सबै
म त भ्लगर हो भन्नु नि।
हामीले त्यहाँ भत्ताभुङ्ग गरेको होइन, के गरेको होइन,
केपी ओलीले जित्यो भने त सबै पक्रिनेवाला छ अरे।
पक्रो। अनि मैले काम बिगारेकै होइन, अनि किन पक्रिन्छ मलाई?
एक नम्बर रवि होइन, रवि लामिछाने, त्यहाँदेखि यो पनि अरे
देखो
बालेन। अनि जेन्जीवाला त सबै पक्रिने छ अरे।
भाइको बेबी बालन चाहिँ मलाई
भोलि भोट ल्याएर दाजु कहिले रिजल्ट आउँछ?
अब त गर्नु पऱ्यो नि, कतिखेर गर्नु पऱ्यो,
24 घन्टामा गर्नु सक्ने भनेको छ।
गर्नु सक्छ? हो, मलाई चाहिँ म चाहिँ सुन्नुमै हतार त्यस्तै लागिरहेछ मलाई नि।
बा अर्कैको भोट लुकाउँदैन, गायब गरिदिँदैन अर्कैको भोट।
साथसाथै जानु पऱ्यो।
त्यसो चाहिँ गराउनु मिल्दैन, तर अब त्यो स्वस्तिक छाप लाउँदाखेरि चाहिँ जुन आफूभन्दा पछाडि माटो लगाइदिन्छ भन्ने खालको थाहा हुनेहरूले चाहिँ त्यो स्वस्तिकमा चाहिँ बिगारिदिन सक्छ क्या। त्यसमा अरू केही टालिदियो भने त छोप मजाले स्वस्तिक देखेन भने त त्यो रद्द हुन्छ नि त, हो त्यस्तो चाहिँ गरिदिन सक्छ क्या।
त्यही बसिन्छ। ए हो र, तर त्यो चाहिँ राम्रो हेरेर लाउने बेला पनि अरू कति सोझो साझोहरू छ। अनि हाम्रो सबै काम गर्ने सोल्टीहरू पनि जानुभयो भोट लाउनु। सोल्टी त हिरो भएर जानुभयो भोट लाएर आउने अरे। अब यस्तै छ, बिहान बिहान चिया खाँदैछु म चाहिँ। बिहानको यस्तो छ दृश्य हाम्रो गाउँहरू। रिपलको उयो कराइरहेछ भाले, थुप्रो पालेर छ क्या हौ रिपलले त भाले त। ओ पर हाम्रो उयो चाहिँ अम्लिसो बगान ऊ पर यहाँ छ नि। हो त्यो चाहिँ हाम्रो अम्लिसो बगान हो। अहिले गर्दै हुनुहुन्छ कि छैन? यो हो हाम्रो अम्लिसो बगान, त्यति टाढो छैन त। शुभ बिहानी भइसकेछ, भाइ काममा लागेछ, ऊ बुढाबुढी त्यहाँ उयो गर्दैछ, लुगा सुकाउने बनाउँदैछ। के गरेको बुढाबुढी मिली मिली बिहान बिहान? यो अब सफा गर्ने भाइ यहाँ? ए ल गुड। यहाँ चाहिँ सफा गरेपछि चाहिँ खानापिना नि सेवामा पकाउने ठाउँहरू हुन्छ नि त, रोटीहरू पोल्ने। यसपालि मेरो हातको रोटी खुवाउँछु मजाले सबैलाई, काँडे रोटी बनाएर चडप चडप पारेर। हाम्रो यमुनाहरूको फुल उयो कति राम्रो राम्रो फुल रोपेछ बा। हाम्रो चाहिँ टन्नै फुल हुन्छ कि यसरी उयो पेटी पेटीमा चाहिँ फुलबारी हो। अनि यो चाहिँ हाम्रो अहिले किचन, टेम्परेरी किचनभित्र छ। यो चाहिँ टेम्परेरी चुल्हा हो। अहिले अब घरहरू बनाइरहेको छ, त्यसले गर्दाखेरि यस्तोमा पो बनाइँदो रहेछ त हौ। अलिक राम्रो चुल्हा बनाउनु पर्ने छ। अहिले चाहिँ अब ठिकै छ। भुक्करी ल्याएर छ, कहाँबाट ल्याएको नि यस्तो भुक्करी? यो त भएन, यत्रो बल्दै बल्दैन। यता ठुलो इट्टाको चुल्हामा पो ट्रान्सफर गरिदिएको त मैले त। यहाँ चाहिँ छ तरुल, उयसको के भन्छ, इस्कुसको जरा, अनि छोप्नु चाहिँ यसले। अब यस्तो चाहिँ कहाँ हुन्छ भन्दाखेरि गाउँमा हुन्छ। अब गाउँमा चाहिँ कुकर बिग्रियो भने माथिको चलेन भने पनि त्यो यो त राम्रै हुन्छ नि त। अनि यसरी पकाउनु छोपेर, त्यस्तो अर्ग्यानिक स्टाइल हो। कराईमा चाहिँ पापाले खानु दिनुहुन्न कि। तपाईँहरूकोमा चाहिँ खान्छ खाँदैन, तर हाम्रोतिर चाहिँ शाकाहारीहरूको घरमा चाहिँ नि एभ्री टाइम चाउचाउ, खाजा पनि चाउचाउ। सबै आज भोटको दिन भोट लाउनु गयो, हामी मात्रै छौँ घरमा। के गरेर छुवा?
ए होइन, कहिले मान्छे अनि?
म त एक हप्ता भयो त छुवा।
ए
बस्नु है छुवा, म त खाजा पो खाँदैछु।
उताबाट आउनुभएको एक हप्ता भयो।
एक हप्ता भयो नि छुवा।
ए बहिनी त उतै होला।
छुवा उतै छ।
तपाईँ ए
छुवा छुवा भरत छुवा आउनु है भित्र खाजा खानु आउनु छुवा भित्र। छुवा त पुरा भोट लाएर नि पेपर बोकेर हिँडिरहनु भएको त। इस्कुसको तरुल खुवाइ हुँदैछ हाम्रो चाहिँ।
अशोकलाई चाहिँ तिमीले ल्याउने
हौ हौ छुना, ऊ यहाँ बटुको पनि एउटा बिस्कुट दिइदिनु निकालेर।
लडेको माथि लडाउनुको लागि तुलसीमानले लगाउँछ।
छुवा यसो ल।
के भोट लाग्छ है
छुवाले चाहिँ भोट केमा दिनुभयो अरे छुवा?
हजुर,
भोट केमा दिनुभयो छुवा?
माटोमा माटोमा। हो,
यसपालि चाहिँ किन छुवा माटोमा
यसपालि चाहिँ हाम्रो नेताको साह्रै दुःख पीडाहरू मैले छेउकुना नै बुझेको छु र उहाँ जस्तो नेता अरू बन्नु सक्दैन भन्ने मलाई आधार लाग्यो।
है?
त्यसर्को नेता अरू आउँदैन, आउँदैन।
हो, हर्क साम्पाङ जस्तो नेता चाहिँ आएन र आउँदैन पनि जस्तो लाग्यो है हामीलाई।
अब अहिले उहाँले एउटा रिट्ठाको खेती गरेर अहिले नेपालमा रिट्ठाको साबुन चलाउनु पाइएको छ।
अन्त
अनि अरू पनि थुप्रो उद्योग चलाएको छ।
धेरै गरेछ,
अनि फेरि अब उता बेलायतबाट पैसा लिएर नेपाललाई सहयोग गर्दैछ।
हेर त गरिरहेछ।
भनेपछि कस्तो महिला त्यो खालको नेताहरू नै छैन अब नेपालमा।
कस्तो हो छुवा, हो सही गर्नुभएछ छुवाले।
अरू त सबै सकाएर नेपाललाई खोक्रो रित्तो बनाएको छ, पैसा ओसाएर नेपालको मिठो चक्लेट खाँदैछ अब नेपालको नेताहरूले त।
खोक्रो हो आमा नि, हो नि हौ छुवा, हो छुवा। त्यो भएर हाम्रो चाहिँ यसपालि सबैले माटोमा।
त्यसो र देश राष्ट्र।
हाम्रो रेणु पनि ऊ रेडी छ, बाइक कुदाएर लाइसेन्स निकालेको छ माटोमा भोट लाउनुको लागि जानुलाई लाइसेन्स निकालेर नि।
हजुर
अब रेणुले नि दुइटामै माटोमा ठोकेर आउँछ अरे आज
सबले माटोमा लान्छ भोट, म बाखामा लाउँछु।
बाखामा।
हजुर। फेरि माटो जस्तो अब हामीले भोटमा कति आशिष पाइन्छ भने नि, धरती माता भनेको त आकाश पातालको भगवानको आशीर्वाद धरती माता भनेको।
निनामा तिमी पनि बिस्कुट खाने? मामालाई माग्नु न त अनि। हो नि, धरतीमा त हो नि छ नि।
धरती माता अब
हामीलाई त धरतीले जन्माएको हो कि,
छुवाले जस्तै सबैले बुझेर यसपालि माटोमा भोट दियो भने त राम्रो हुन्छ है।
तर हामी चाहिँ, म चाहिँ बाखामा दिन्छु है, बाखामा।
हो नि। त्यो त
ओगो नाको नाबु चुम्चीलाई नि यानि यानि केनमा पर्छ।
त्यो त।
हेर्ने नि खेल्नमा पर्छ अब सुम्चीलाई। पापा र मामाको यहाँ युद्ध हुनु आँटेको छ। पापालाई फेरि गल्छ्याङ गल्छ्याङ मनपर्छ नि त, त्यस्तै आधी पाकेको।
होइन, यो तरुलै उयो भयो नि त, त्यो बोट।
भोट नलडेको स्कुल त कहिले पाउँछ हौ तिमीले?
ए बोट नमरेको जति अलिक पुगो छ।
छ हौ। त्यो चाहिँ हजुरकै श्रीमानज्यूले पकाएर खानुभएको।
कतिखेर?
ऊ पनि पकाइ खानु त अनि प्लास ठुलो रहेछ नि त एकैछिन। फुलको आँखामा फुलै संसार। म चाहिँ धन्दा गर्दैछु गाइजहरू। यो चाहिँ अर्ग्यानिक धन्दा गर्ने स्टाइल हो गाउँमा हो। गाउँमा त्यसरी बसेर धन्दा गर्नुपर्छ अनि यस्तो गरेर कति मजा आउँछ। पारी डाँडा काँडा हेर्दै होइन, चरा चुरुङ्गीको आवाज सुन्दै, कोइली कराएको सुन्दै, नेवल कराएको सुन्दै, टु कति मजा आउँछ नि हो जिन्दगी। अनि यसरी धन्दा चाहिँ अर्ग्यानिक स्टाइल हो धन्दा गर्ने गाइजहरू। मलाई चाहिँ यस्तो मनपर्छ धन्दा गर्नु। मजाले डाँडा काँडा हेर्दै फ्रेस हावा। ओइ ओइ, सिट डाउन, हेङ्कामा जाऊ, बस, दिमा बोलाउ छिटो, पिपी बोलाउ, जाऊ छिटो, बस, पहिला बसेर खाऊ, बसेर हिँड्दै खानु हुँदैन। मामा यहाँ आउनु आउनु, लौरो लिएर हेङ्कामा त टेरेन ए मलाई त। हो, गुड जब, ताली। हो, अँ बस कान्छा, मामा बोलाउँछु, मामा लौरोले अहिले हान्छ मामाले। हौ मामा चाहिँ छैन, मामा बस चुप लाएर। हौ पानी खाने छुनालाई माग, किचनमा गएर छुनालाई माग जाऊ। चावा चावा खाने रेणु, यिनीहरूलाई पानी त्यो लिएर बाँडिदेऊ बाँडिदेऊ, पानी खान्छ अरे हो केटाकेटीहरू। आज भोट, आज चुनावको दिन है नेपालमा। आफू त भोट लाउनु पनि छैन, सबैलाई शुभकामना दिँदै लु सबैलाई उयो गर्दै भेट्ने जतिलाई चाहिँ सबैलाई माटोमा हान है भन्दै पठाउँदैछु। अघि छुवाले त दुइटै माटोमा हालेर आयो भन्दै हुन्थ्यो। दिनुपर्छ, माटोलाई दिनुपर्छ, नयाँ भनेर डराउनु हुँदैन। मान्छे के भन्छ, अब पुरानोले नि केही गरेन, नयाँ हो, नयाँलाई पनि डरै छ अरे। के को डर? चुप्प लाएर भोट नदिएर होइन, गर्छु भनेर आएको छ नि त, नयाँले त गर्छ त, पुरानोले नगरेपछि पुरानोलाई पनि के दिनु खै, केही गर्दैन पुरानोले पनि अरे। फेरि अब नयाँ आएको छ, नयाँलाई पनि डरै छ हौ खै, तिनीहरूलाई पनि के दिनु र भन्छ। बुइ लै लै मान्छेको सोच है। त्यो पुरानोले के नापेर यत्रो वर्षसम्म केही नापेन, अब नयाँलाई दिने हो ठक्कसँगले भोट माटोमा। माटो जस्तो नेपाल देशलाई सबैभन्दा नेपाल देशै माटोले बनेको देश। के अरे हाम्रो माटो छैन भने त केही छैन त। हरेक कुरा माटोमा, खेतीपाती माटोमा, घर लिप्नु माटोले, जे गर्नु माटोले हो। माटो भनेर त अति नै प्यारो माटो।
खानु पनि दिएन हौ।
गाइजहरूलाई कत्रो कत्रो आँखाले हेरे रे।